2081 partial। ल फर्स्टमा income statement under variable costing। ल हेर्नुहोस् त, income statement under variable costing, income statement under variable costing। अगाडि हेर्दै गर्ने, फर्मेट सँगै गर्ने। ल यो फर्स्ट क्वेसन हो, तपाईहरुले फर्मेट हेर्दै गर्ने। इन्कम स्टेटमेन्ट केबाट सुरु हुन्छ? सेल्सबाट। ल सेल्स रेभिन्यू कति छ? सेल्स हेर्नु, खोज्ने सेल्स कति छ? सेल्स युनिट 40,000 इन्टु कति? रेट कति हो? रेट कति हो? कति आउँछ? लेस। कुन मेथड हो यो? कुन मेथड हो? Variable costing। हिजो के लेखेको? Manufacturing cost of goods sold लेखेको। यसलाई के भन्छ? Variable manufacturing cost of goods sold। के लेख्नु पर्यो फर्मेटमा? भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ, ध्यान दिनुहोस् है, आज भेरिएबल थपियो यहाँ अगाडि। हिजो manufacturing cost of goods sold लेखेको, आज variable manufacturing cost of goods sold। Variable manufacturing cost of goods सोल्डमा के के दिएको छ? डाइरेक्ट मेटेरियल कति छ? Direct material production unit 41,000 into 4 कति आउँछ? एकजनाले त गर, रिचा खोइ क्यालकुलेटर। 164। Direct labour 41,000 production unit राख्नुपर्छ है, इन्टु कति? 3 कति आउँछ? 1 लाख। अनि भेरिएबल म्यानुफ्याक्चरिङ हजुर यहाँ होइन नि, नर्मल क्यापेसिटी यहाँ जाँदैन अहिले। Variable manufacturing cost 41,000 into कति? कति हो? 2 कति आउँछ? ल यति हो यहाँ जाने, यसलाई जोडिदिनुहोस्, जानु, यसलाई जोड। यो पढाइ नै मलाई चित्त बुझ्दैन कि तिमीहरूको के हो के हो के, एउटाले छेउमा छ, एउटा टुप्पामा छ, कहाँबाट हुन्छ? सँगसँगै गर्ने गरेको हुन्छ। क्वेसन हेर्ने ढिलो गरे पनि हुँदैन, हेर भ्याइँदैन फेरि। अब फर्मेट हेरेर त एड ओपनिङ स्टक, यहाँ फिक्स म्यानुफ्याक्चरिङ गएन कि आज। क्लोजिङ स्टक, ल ओपनिङ र क्लोजिङ कति छ? ओपनिङ स्टक कति हो? क्लोज, यो रेट जोडा कति आयो?
ल यहाँ इन्टु 9। सेल्स युनिटको फर्मुला के हो? ओपनिङ स्टक। यसबाट के निकाल्ने अब?
Closing stock.
Closing sales कति हो? 40,000। ओपनिङ कति हो? प्रोडक्सन कति हो? माइनस क्लोजिङ स्टक। बुझ्यौ नि? 41मा एक जोड्दा कति भयो? 42। 42 यता ल्याएर माइनस गर्दा कति आयो? 2000। यहाँ कति राख्नु पर्यो? ल यो गरेर बाहिर लैजाऊ। यसमा यो जोडा यो घटाउ, सबले गर्ने के? यहाँ अन्डर ओभर हुँदैन माथि। बाहिर कति गयो? एब्जर्प्सनमा अन्डर र एबभ लेख्न पर्छ, भेरिएबलमा अन्डर र एबभ हुँदैन। अब योबाट यो घटाउ त ग्रस कन्ट्रिब्युसन मार्जिन, ग्रस 10 लाखबाट 3,60,000 घटाउ, कति आउँछ? अब लेस के गर्ने? Variable selling and variable non manufacturing overhead, variable non manufacturing overhead. Variable manufacturing माथि गयो, भेरिएबल नन म्यानुफ्याक्चरिङ भनेको के? भेरिएबल सेलिङ र अफिसको कहाँनिर छ हेर्नुहोस् त क्वेसनमा। भेरिएबल सेलिङ एक्सपेन्सेस कति छ? ओभरहेड्स भनेको के? ओभरहेड्स भेरिएबल सेलिङ हेर्नुहोस् त, भेरिएबल सेलिङ एक्सपेन्सेसलाई के भनेको छ? 5% अफ सेल्स। 10 लाखको कति पर्सेन्ट? 5% कति आयो? अरू भेरिएबल छ र? छैन नि। ल 50,000 बाहिर लानुहोस्, 46बाट 50 घटाउनुहोस्, नेट कन्ट्रिब्युसन मार्जिन अब छ नि अझै। लेस फिक्स कस्ट, सबै फिक्स कस्ट यहाँ घटाइन्छ है, म्यानुफ्याक्चरिङ पनि नन म्यानुफ्याक्चरिङ पनि। भेरिएबललाई दुई ठाउँ लगिन्छ, फिक्स कस्ट त माथि लगेन नि।
त्यो त सर माथि गरिसकेको त फेरि किन
यहाँ variable manufacturing, variable non manufacturing, फिक्सको सबै लगिन्छ यहाँ। ल फिक्सको खोज त के के छ? फिक्स म्यानुफ्याक्चरिङ कस्ट कति हो? अनि fix selling and distribution cost, fixed selling and distribution कति छ हेर त? 60,000। 250मा 60 जोड 3,10,000। ल 590बाट 310 घटाउ। हजुर के अरे? सेम हो कि सेलिङ र एडमिनिस्ट्रेटिभ एउटै हो। Selling and distribution, office and administrative सबै यहीँ जान्छ क्या। 2 लाख है। म्यानुफ्याक्चरिङ फिक्स कस्टको त जम्मै यहीँ जान्छ।
दाइ, त्यो बुझेँ, मैले भनेको सेलिङ एडमिनिस्ट्रेटिभ।
नै सेलिङ भनेको बेच्दा लाग्ने खर्च हो, एडमिनिस्ट्रेटिभ भनेको अफिसमा लाग्ने खर्च हो, सबै इन्डाइरेक्ट खर्च हो क्या, नन म्यानुफ्याक्चरिङ हो। ल नेट इन्कम कति आयो? अब टूमा हजुर
सर, त्यो क्वेसनमा के नेट इन्कम एब्जर्प्सन भन्ने बित्तिकै एब्जर्प्सन भएन।
Reconciliation profit under absorption costing. के को नेट प्रफिट हो यो? नेट प्रफिट के को आयो? As per variable. हजुर अब त एब्जर्प्सनको प्रफिट निकाल्ने, भेरिएबलको त आइसक्यो, अब त एब्जर्प्सनको निकाल्ने हो नि त। हिजो एब्जर्प्सन गर्दा यहाँ भेरिएबल लेखेको, भेरिएबलको निक्लेपछि एब्जर्प्सन लेख्नु पर्यो। Add fixed manufacturing overhead for के closing stock less fix manufacturing for के। यति गरेपछि के आउँछ एन्सर? ल सुन, क्लोजिङको युनिट कति हो, ओपनिङको कति हो? ए नानी पढ्नु पऱ्यो कि भएन? पढ्नेले बुझेको बुझ्यो, नगर्नेले गर्दै गर्दैन। ओपनिङ र क्लोजिङको युनिट ल्याउनु पऱ्यो यहाँ। ल फिक्स म्यानुफ्याक्चरिङको रेट निकाल्ने कसरी? लाई नर्मल क्यापेसिटीले डिभाइड गर्नु पऱ्यो, त्यो रेट चाहियो यहाँ। Fix manufacturing cost per unit निकाल, यहाँ मल्टिप्लाई गर्नलाई चाहियो।
पर युनिट निकाल्ने।
ल fix manufacturing
त्यो प्रोडक्सनको गर्ने।
fix manufacturing cost upon
5 आउँछ सर।
normal capacity कति छ?
50,000।
जे हिजो गरेको त्यही हो। कति हो फिक्स म्यानुफ्याक्चरिङ हेर त? 250। नर्मल क्यापेसिटी कति हो? नर्मल क्यापेसिटी 50,000। कति आयो? ल यहाँ 5ले मल्टिप्लाई गर भ्याइयो। 5 दुना 10, 1,50,000। 10,000 हो, 2,000, 10,000 र 5,000 होइन?
10,000। ल कति आयो? 2,85,000। एन्सर आयो। यसरी यो क्वेसन सल्भ गर्न सक्छौँ।